हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. कस्तो मजाको घाम लागिरह्यो यार है। तल हेर्नु न, मजाले बार तापिरहेको छ नि एउटा दाइले। ऊ त्यहाँ हाम्रो सोफीले पनि तापिरहेको छ, दाइले चाहिँ थाहा पाएको छ नि क्या बोलाएको। सो गाइज, म चाहिँ अहिले छतमा बसेर भिडियो बनाउँदैछु। केटा, के छ खबर? मेरो त बिन्दास छ भन्न पाए कति आनन्द हुन्छ होला। बिन्दास भन्ने चिज कहाँ लुकेर बसिन्छ भनेर मलाई थाहा छैन। रोडमा यस्तो मान्छे हिँडिरहेछन् पर हेरौँ है। दामी छ यो त घरमा है फुलहरू। ती एउटा एउटा घर बनाएर यस्तै दामी फुल लाउनुपर्छ है। यतापट्टि फेरि एउटा चाहिँ दामी यो अपार्टमेन्ट बन्दैछ है। सो केटा, त्यही हो, आज चाहिँ हामी पनि निस्कँदैछौँ। हिजो जस्तै आज पनि समीरलाई नै लिएर म निस्कँदैछु बाहिर। हामी जाँदैछौँ केटा, ऊ उहाँ, ऊ त्यो डाँडामा हो जान लागेको चाहिँ। त्यहाँ चाहिँ बौद्ध स्तूप छ अरे है। बौद्ध स्तूप हेर्न जाँदैछौँ हामी केटा, होइन। त्यहाँ चाहिँ किन पनि जाँदैछौँ भने त्यहाँ खतरा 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 मूर्तिहरू छ अरे है। दामी मूर्तिहरू छ अरे बौद्ध बुद्धको। त्यहाँ चाहिँ दामी छ अरे हेर्नको लागि पनि। हामी त्यही भएर जाँदैछौँ केटा है। यहाँ हेर न अपार्टमेन्ट केटा, अर्को अपार्टमेन्ट पनि छ। यसको नाम चाहिँ मैले बिर्सेँ के थियो, अगाडि बोर्ड थियो होला, पछाडिबाट आयो। यहाँ चाहिँ खतरा अपार्टमेन्ट छ क्या। यहाँ चाहिँ किन्ने 1 करोड कतिमा अपार्टमेन्ट किन्ने जिन्दगीभरको लागि है। त्यसपछि लालपुर्जा आफै लिने, खतरा छ अरे क्या केटा त्यहाँ। सो त्यही हो होइन, हामी यात्रामा निस्किँदैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। च्यानलमा नयाँ भए पनि केटा सब्सक्राइब चाहिँ गर है। केटाहरूले चाहिँ च्यानललाई सब्सक्राइब गऱ्यो भने तेरो दाइ माथि पुग्छ कि है। यो चाहिँ कुरा चाहिँ केटाहरूले विचार गर्नु पऱ्यो होइन। दाइ माथि पुग्यो भने त केटाहरूलाई पनि हेर्छ नि त फेरि दाइले पारा है। आमा, यति बेरमा बल्ल पो नोटिस गरेँ केटा, म त धौलागिरी हिमाल दामी देखिरहेको थिएँ यहाँबाट। केटा यार, कसैले थाहा छ यहाँबाट नोटिस गर्न सक्छौ तिमीहरू? यहाँ चाहिँ बाघको चित्र देखिन्छ अरे क्या माछापुच्छ्रेमा। माछापुच्छ्रेको पुर्छे हिमालको यस्तो बिजोग हालत त मैले अहिलेसम्म देखेको थिइनँ केटा। हिउँै छैन यार, जाडो मौसममा त कमसेकम चिसोमा हिउँ पर्नु नि है। सो केटा, जति गफ गरे नि त्यही हो होइन, भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो होइन। त्यो भन्न चाहन्छु। यामै के हो रे यस्तो, आज त यार जहाँ गयो नि ठक्कर, अब आइकी खप्पर ठक्करै ठक्कर भन्ने कुरा चाहिँ मलाई मिलिरहेको छ यार, चोटै लागिरहेको छ यार। सो त्यही हो, भिडियो अन्तिमसम्म हेर्नको लागि पनि म रिक्वेस्ट गर्छु गाइज है। बोल्दा बोल्दै खोकी ल। ल केटा, भिडियो हेरौँ है अन्तिमसम्म। फाइनल्ली गाइज, हामी यहाँ आइसकेका छौँ है। यहाँ चाहिँ भर्खरै बौद्ध स्तूप बन्दै रहेछ है। उहाँले चाहिँ वेल्डिङ गर्दै हुनुहुन्छ त्यहाँनिर। उ त्यो त टिकटक भिडियो सिडियो बनाउँदै नै हुनुहुन्छ। यहाँभित्र मूर्तिहरू पनि छ अरे है, खतरा खतरा मूर्तिहरू छ अरे। हँ? उ त्यहाँ चाबी चाहिँ खुला छ, छिर्न पाइन्छ भन्नुभएको छ। बौद्ध स्तूप खतरा छ कि यहाँभित्रै। लास्टै दामी फुलहरू बनाइरहेको छ त्यहाँ चाहिँ। यतापट्टि चाबी लगाएको थियो, यहाँ चाबी लगाएको छैन। यो ढोकाको भाग कति दामी यार। यहाँ पोखराको यता माथिपट्टि काउ डाँडाभन्दा थोरै तलपट्टि चाहिँ मजाको बौद्ध स्तूप बन्दै रहेछ है। भाइले वेल्डिङ गर्दै हुनुहुन्छ। त्यहाँ हेर्नु नि त। दामी बन्दै रहेछ यार यो। पछि फाइनल भएपछि नि आउनु पर्ला होइन। दामी खालको स्तूप बन्दै रहेछ यहाँ है। ए। यस्तो थियो अरे कि पहिला पुरै। ए।
यस्तो थियो, पुरै भत्काएर अरे, म उही बेला आएको कि।
अहिले चाहिँ भत्काएर यस्तो बनाउँदै हुनुहुँदैछ यहाँनिर है मूर्तिहरू।
ठ्याक्क पहाडको यहाँ अगाडि थियो नि त मूर्तिहरू, यी मूर्तिहरू अगाडि थियो। पहाडको पिल्लर भयो नि त, त्यो पहाडको पिल्लर भयो नि त यी। मूर्तिहरू अगाडि थियो, अब यो दुई तिनवटा मूर्तिहरू अगाडि थियो।
त्यहाँ चाहिँ अझै पनि निर्माण कार्य चल्दै रहेछ। जस राम्रो बन्दैछ जस्तो लागिरहेछ मलाई। पछाडि सम्पूर्ण भइसकेपछि आउनेछौँ। अहिले अब हामी जाँदैछौँ है। हिरोले बाइक चलाउँदै हुनुहुन्छ। जे होस्, आज चाहिँ यहाँ आएको चाहिँ थोरै थोरै भए पनि काम बन्यो। यताबाट छिर्ने ठाउँ थियो क्या माथि बरान्डामा जाने, तर हामी बाटो बन्द रहेछ। अब हामी चाहिँ फेरि यात्रामै छौँ। सो गाइज, अहिले चाहिँ मैले राइड गरिरहेको छैन, समीरले राइड गर्नुभएको छ है। गाइज, हामी माथि स्तूपा गएको थियौँ। पहिलाको चाहिँ मूर्तिहरू खतरा र राम्रो थियो अरे, तर अहिले चाहिँ त्यो भत्काएर नयाँ बनाउँदै हुनुहुँदो रहेछ। नयाँ पनि राम्रै छ, नराम्रो त छैन। जे होस् कम्प्लिट भएको छैन, बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँबाट हामी निस्केर फेरि पनि झरिसकेका छौँ तल। अब भने हामी चाहिँ त्यता माथि भलामतिर जाँदैछौँ। अनि त्यसपछि भलामतिर गएर के गर्छौँ भन्ने कुरा चाहिँ त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। त्यहाँबाट पनि खतरा सिनहरू देखिन्छ। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। भलामतिर जाँदैछौँ है हामी है। यो कलेज होला होइन, उसको मणिपाल हस्पिटलको कलेज हो यो है। हामी चाहिँ यो खेल मैदान, यहाँ चाहिँ बास्केटबल छ।
यो होस्टेलको स्टुडेन्टको लागि हो।
हँ?
होस्टेलको हो।
अच्छा जी।
कस्तो के अरे, वहाँबाट आउने बेला हेम्जाबाट यता आउने बेला देखिन्छ ठाउँ।
अँ, पानी माथि।
पानी देखिन्छ नि होइन? हो, त्यो पानी यहाँ आउने क्या।
माथि ऊ हेम्जाबाट आउँदै गरेको त्यो हरिचोकको तल्लोपट्टिबाट भाँसिएको चाहिँ त्यहाँनिरबाट भित्रभित्रै आएको सेती नदी चाहिँ यहाँनिर आएर देखिँदो रहेछ। यो चाहिँ के हो? पिएन क्याम्पस हो यो माथि। यो पिएन क्याम्पस रहेछ गाइज है। यतापट्टिबाट फेरि अर्को खोला आइरहेछ, भलमको खोला आइरहेछ।
यो काली खोला हो, यो यता सेती भयो होइन, यता काली खोला हो।
आमा, अँ, यता काली खोला दामी रहेछ। ऊ माथि फेरि हिमाल पनि कस्तो मजाले खुलिरहेको आज फेरि। ल माछापुच्छ्रे हिमालको हिउँ चाहिँ केले खाइदियो भनेर अहिले चाहिँ हामी चाहिँ खोजनीति गरिरहेछौँ गाइज है।
यही चाहिँ के
लास्टै दामी ला मलाई चाहिँ यहाँ चाहिँ पहिला एकचोटि हामी उ त्यो डिला आएको थियौँ, माथि आएर हेर्दाखेरि यहाँ चाहिँ ऊ देखिएको थियो कि दामी ला यार। फेरि त्यतापट्टिबाट त्यो माथि एउटा ऊ छ नि पार्क होइन, यो मासतिर थाहा छै छैन? होइन, यहाँ एउटा पार्क छ के, यो के अरे यो पार्क छ यहाँ के अरे केयरसिङ पुलबाट पुलको आडामा यो यसको यो माथिपट्टि एउटा पुल छ नि त गाडीको, केयरसिङ पुलको यतापट्टि एउटा पार्क छ क्या।
यस्तो हो कि यो भने यो माथिबाट यो लामो चौरबाट आउने बेला ठ्याक्कै त्यो छ नि पुल, गाडी छ नि, हो त्यही त्यहाँको उ त हो नि हो।
अँ हो, लामो चौर जाने साइडमा चाहिँ। आमा खत्रै लाग्यो यार मलाई त। माथि त म अलि अस्ति गएको छु भलम। के गर्ने फर्किने?
त्यहाँ हामी त त्यहाँ पौडी नुहाउनुको लागि हो पानी।
कहिले कहिले कोहीसित
पौडी नुहाइरहेको छौँ त हामी। म हाम्रो केटाहरू आइरहेको छौँ त हामी।
पहिला?
अँ।
सो गाइस, यति बेला हामी यो सेती भाँसिएको र निक्लेको ठाउँ चाहिँ हामी हेर्न आएको थियौँ है, भलमको साइड होइन। अनि यति बेला हामी फेरि फर्किँदैछौँ है। टक्क 220 राइड गरिरहनु भएको छ समीर। मजा लागिरहेछ, कति चिसो हावा आइरहेछ होइन। जोस पोखरा एकदमै घुम्न पर्ने ठाउँ छ। तपाईँहरू पनि आउनु होला यदि पोखरा आउनु भएको छैन। टाढा टाढाबाट चाहिँ मेरो भिडियो हेर्नु भएको छ भने पोखरा चाहिँ आउन नबिर्सिनु होला है त। सो गाइज, म त्यो डाँडामा चाहिँ पुगेर आइसकेको छु है। त्यहाँ चाहिँ आमा के हो यो? ए यार, मैले त्यहाँ पार्किङ गरेर छोडेको यार, कसले लिएर गयो यार? मैले चाबी लिएर आउनु पर्ने यार, त्यही बर्बाद भयो नि यार केटा यार। मेरो फाइटर जेट कसले उडाइरहेछ यार, हिमालतिर जाँदैछ यार। ओए छिटो आइज है गएर। दादा गयो नि त केटा हो, ऊ हेर त गयो। ल ल ठिक छ, जहाँ लगे पनि तेल नसक्का अनि घरमा लिएर यहाँ छोडिदिए है भन्न चाहन्छु। सो केटा म त्यो डाँडामा चाहिँ पुगेर आइसक्यौँ हामी, समीर र म है। तर त्यहाँ चाहिँ दुःखको कुरा के रहेछ भने पहिलाको सबै मूर्तिहरू भत्काएर दामी खतरा स्तूप चाहिँ निर्माणाधीन कार्यक्रम चलिरहेको रहेछ, निर्माण कार्य चाहिँ हुँदो रहेछ गाइज है। अब के हो र त्यो मस्जिद जस्तो छ त केटा यहाँ बन्दै गरेको। सो जेसुकै हो त्यो, जेसुकै होस् त्यही हो केटा है। भिडियो अन्तिमसम्म हेरिदिने सबैलाई धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गरेको छैन भने केटा सब्सक्राइब चाहिँ गर्नु पर्यो र दादालाई चाहिँ माया गर्नु पर्यो भन्दै आजको यो भ्लगबाट बिदा चाहन्छु। नमस्ते बाई केटा है।